हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel Kapil Ojha भ्लग्समा तपाईँहरूलाई स्वागत छ साथी। आज पनि म डियर क्रिक स्टेट पार्क ओहायोमा आइपुगेको छु। अब यहाँ क्याम्पिङमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, म तपाईँलाई देखाउने छु सबै। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.
कता निकाल्नुहुन्छ हौ?
भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनाकोतिर, सलाम भनाकोतिर।
ल साथीहरू, अब हिजो रातिको थकानपछि सुतेर फेरि उठ्यो होइन त। अब निन्द्रा खुल्यो। अब चाहिँ उठेर फ्रेस भएर अनि अब के के छ यसो होइन, ब्रेकफास्ट गरेर अनि के चाहिँ यहाँ भ्यू हेर्नुपर्छ यतातिर, बिच नजिक छ अरे, बिच जानुपर्छ अनि त्यसपछि चाहिँ घर जानुपर्छ। बिहान बिहान चिसो छ यार, बिहान बिहान चिसो रहेछ। आउच।
अहिले हामी डियर क्रिक बिच आइपुगेका छौँ साथीहरू। क्याम्पिङबाट चाहिँ हिजो रातिको बसाइ राम्रै भयो। क्याम्पिङबाट चाहिँ हामीले सबै सामानहरू बोकेर अब टेन्ट सेन्ट उठाएर अहिले चाहिँ त्यो नजिकको छेउमा रहेको बिच आइपुगेका छौँ। ल हेर्न सक्नुहुन्छ डियर क्रिक लेक। बस्नलाई पनि राम्रो यस्तो छाता, यति ठुलो छाताको व्यवस्था गरिदिएको रहेछ। के भन्छ यसलाई, छाता त भन्छ होला। साथीहरू, एक दिनको क्याम्पिङको यात्रा रमाइलो भयो। जे होस् राम्रोसँग बिताइयो एक दिन। त्यहाँ बिच पनि रहेछ, बिचमा पनि गयौँ हामी। यदि तपाईँ पनि जान चाहनुहुन्छ भने एकदम राम्रो छ साथीहरू, जान सक्नुहुन्छ। साथीहरू, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला, ताकि भोलिका दिन यस्तो यस्तो भिडियो बनाउन सहज होस्। Thank you.